तिमीलाई हैन याङ्गो इनड्राइभ पठाओ प्रति धेरै मान्छेहरूले चासो लिएर कमेन्ट गर्छ नि हैन, तिमी रिप्लाई दिएको छैनौ हैन, तिमी आज रिप्लाई देऊ है।
के कमेन्ट आएको छ? सबको कमेन्टको एन्सर दिइसकेको छ त।
राजन आले मगरजीले नै क्वेसन गर्नुभएको छ, ब्रो बाइक मेरो बुढीको नाममा छ, मैले पठाओ इनड्राइभ याङ्गो चलाउन मिल्छ होला के होला?
Thank you so much भन्न चाहन्छु यो कमेन्टको लागि। उहाँले चाहिँ अब मेरो बुढीको नाममा छ बाइक होइन, स्कुटर बाइक मेरो बुढीको नाममा छ, अब मैले पठाओ याङ्गो इनड्राइभ गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ होइन। अब यसमा चाहिँ के छ भने अब उसले यसको उसको नामको उसको नामको भन्ने कुरा चाहिँ हेर्दैन होइन। अनि अब त्यो बाइकको फोटो खिचेर होइन, नम्बर प्लेट खिचेर हालिदिने, अनि त्यसपछि आफ्नो लाइसेन्सहरू हालिदिने, मजाले चलाउन मिल्छ होइन। अब कहीँ एक्सिडेन्ट भइहाल्यो, कहीँ केही भइहाल्यो भनेपछि जसको नाममा छ त्यो चाहिँ अब जवाबदेही हुन्छ होइन। अब त्यो अब आफ्नै श्रीमतीकै बाइक हो भनेपछि त आफूले पनि जवाबदेही भइहाल्छ होइन। अनि अब त्यो चलाउनलाई कुनै रोकटोक छैन, कुनै केही छैन होइन। चलाउनुहोस् मजाले, दर्ता गर्नुहोस्, मजाले चलाउनुहोस् भन्न चाहन्छु। Thank you so much.
Question रहेको छ, सबिन आले मगरजीले क्वेसन गर्नुभएको छ तिमीलाई, याङ्गो चलाउन कम्पनीसँग कन्टेन्ट हुनुपर्छ कि के हो, मेरो त याङ्गो खुलेन त रे, के छ तिम्रो भनाइ?
Thank you so much कमेन्टको लागि। अब उहाँले चाहिँ अब याङ्गो सम्बन्धी क्वेसन गर्नुभएको छ। याङ्गो अब अफिससँग कनेक्ट हुनुपर्छ कि पर्दैन नयाँ राइडरहरूले भन्ने कमेन्ट गर्नुभएको छ होइन। यसमा चाहिँ मेरो भनाइ के छ भने सुरुमा चाहिँ तपाईँले याङ्गोसँग कनेक्ट हुनु पर्दैन क्या। जस्तै अब तपाईँले याङ्गो डाउनलोड गर्ने, याङ्गो डाउनलोड गरिसकेपछि याङ्गोमा अब डकुमेन्टहरू हाल्ने होइन, त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, कसरी डकुमेन्ट हाल्ने, कसरी अब त्यसलाई याङ्गो त अब राइड गर्नको लागि त सुरुमा खोल्नु पऱ्यो नि त होइन। याङ्गो कसरी खोल्ने भनेर त भिडियो मैले बनाइसकेको छु, त्यो हेर्नु होला। अनि याङ्गो खोल्नुहोस्, याङ्गो खोलिसकेपछि तपाईँले चाहिँ अब राइड गर्नुहुन्छ होइन। अब जस्तै आज राइड गर्नुभयो, मानौ 12 राइड गर्नुभयो होइन। अब 12 राइड गर्दाखेरि तपाईँलाई 900 बोनस दियो नि त। अब 900 बोनस पाउनलाई त अब भोलि तपाईँले बोनस पाउनुपर्ने हुन्छ। अनि त्यो भोलि चाहिँ तपाईँले अब त्यो ऊ हाल्नुपर्ने हुन्छ क्या, आफ्नो क्युआर हाल्नुपर्ने हुन्छ क्या। अनि क्युआर हाल्नुपर्ने हुन्छ, क्युआर हाल्दाखेरि चाहिँ अनि कम्पनीलाई चाहिँ तपाईँले आफ्नो क्युआर पठाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ कनेक्ट हुनुपर्छ क्या, त्यसरी चाहिँ कनेक्ट हुनुपर्छ। आफू चाहिँ अफिसमा जान पर्दैन होइन, आफैले आफ्नै मोबाइलबाट त्यो एपमा गएर, याङ्गो एपमा गएर अनि उसले उसको नम्बर हुन्छ क्या, कम्पनीको नम्बर हुन्छ, अनि कम्पनीको नम्बरमा चाहिँ आफूले वाट्सएप गरिदिने हो क्या। वाट्सएप गरिदिने, आफ्नो क्युआर वाट्सएप गरिदियो भने एकचोटि, अनि उसले तपाईँलाई भोलिपल्ट पठाइदिन्छ क्या, आफ्नो बोनस कति छ तपाईँको क्युआर दिएको एकाउन्टमा पठाइदिन्छ, एकाउन्टमा ब्याङ्क एकाउन्टमा पठाइदिन्छ। त्यसरी चाहिँ कनेक्ट हुन्छ होइन। ब्याङ्क के अरे याङ्गोसँग त्यसरी कनेक्ट गर्नुपर्छ, नत्र अब आफूले गएर कनेक्ट गर्नु, आफै गएर भेटेर त्यसरी मिल्दैन। अब कहाँ छ याङ्गोको अफिस भन्ने कुरा मलाई पनि थाहा छैन होइन। हामीले चाहिँ त्यसरी नै गरे हो। याङ्गोको अब पहिला सुरुमा खोल्यौँ, खोलिसकेपछि फेरि अब बोनस आउने बेला भयो, बोनस आउँदाखेरि के हो त्यो, अब त्यो नम्बर कहाँबाट पाउने भन्ने सोचमा हुनुहुन्छ भने मैले चाहिँ भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नुहोस् क्या एकचोटि होइन। त्यहाँ अब ब्याङ्क लिङ्क, ब्याङ्क क्युआर कसरी लिङ्क गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्नुहोस्। त्यसपछि आफूले क्युआर पठाइदिनु पर्ने हुन्छ। अनि त्यसरी नै तपाईँलाई एकचोटि क्युआर पठाइदियो भने तपाईँलाई अब एभ्री डे तपाईँले कति कति बोनस थाप्नुहुन्छ होइन। 290 भयो, अब त्यस्तै यस्तै अब चारवटा राइड गऱ्यो भने 290 छ नि त। त्यस्तै अब आफूले जति राइड गर्नुहुन्छ त्यति चाहिँ बोनस थाप्न सकिन्छ र क्युआर चाहिँ हाल्नुपर्ने हुन्छ। अब क्युआर कसरी हाल्ने, ब्याङ्क लिङ्क कसरी गर्ने भन्ने कुरा बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यो मेरो च्यानलमा गएर भिजिट गर्नुहोला, हेर्नुहोला, सिक्नुहोला भन्न चाहन्छु। अब नेक्स्ट कमेन्ट भन्न
अर्को क्वेसन रहेको छ, अर्को कमेन्ट रहेको छ, नाम चाहिँ यो के हो, यो इस्तुम के हो यो, मलाई नाम चाहिँ आएन है, यो कति अप्ठ्यारो नाम हो। उहाँले क्वेसन गर्नुभएको छ, पत्नी पीडित रे अनि गरेर कमेन्ट छोड्नु भएको छ, के छ भनाइ तिम्रो?
गाइज। अब अर्को क्वेसन आयो, पत्नी पीडित। अब पत्नी पीडित त सबै हुन्छन् यो नेपालमा, यो विश्वमा सबै हुन्छन् होइन। अब तपाईँ बिहा गर्नुभएको छ कि छैन, अब बिहा गर्नुभएको भए थाहा हुन्छ, थाहा भइसक्यो होला होइन। बिहा गर्नुभएको छैन भने बिहा गरेपछि चाहिँ थाहा हुन्छ तपाईँ पत्नी पीडित हो कि के पीडित हो, त्यसरी थाहा हुन्छ। Thank you so much, यसमा पनि कमेन्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु।
भन्न सक्दैनौ म पत्नी पीडित होइन, म पत्नी पीडित छैन भन्नुपर्छ त। के उत्तर दिए, के उत्तर दिन आउँदैन? अर्को क्वेसन रहेको छ कुल खत्रीजीले याङ्गोको बारेमा केही थाहा रहेनछ, के भलग बनाएको रे, के छ भनाइ तिम्रो?
Thank you so much कमेन्टको लागि। अब याङ्गोको बारेमा केही थाहा रहेनछ, त्यत्तिकै भ्लग बनाइरहेछ भन्नुहुन्छ होइन। Thank you so much त्यसको लागि पनि होइन। अब याङ्गोको बारेमा धेरै कुरा जान्नु पनि पर्दैन होइन। राइड गर्न जाने, अब आफूले अब त्यो याङ्गोमा अब आफूले कहाँ कहाँ जाने, कसरी पिकअप गर्ने, अनि यति सिम्पल सिम्पल कुराहरू मात्र जाने भइहाल्छ क्या। अरू डिटेलली हरेक कुरा जान्नु जरुरी पनि छैन होइन।
त्यो माइक चाहिँ कहाँ हो?
त्यसैले अब thank you so much. अब मैले जानेको छैन भने पनि ठिकै छ, अब जानेको छ भने पनि ठिकै छ होइन।
सिकाइदिनु होला।
अब तपाईँलाई लागेको कुरा चाहिँ मैले जानिनँ भन्ने कुरा लागेको छ भने ठिकै छ, thank you so much भन्न चाहन्छु यो कमेन्टमा चाहिँ।
फेरि अर्को क्वेसन रहेको छ सन्जु श्रेष्ठजीले, सुन ध्यान दिएर, पैसा नै थाहा नभई पेसेन्जर पिकअप गर्नुपर्ने हो र यसमा? अरे के छ भनाइ?
Thank you so much कमेन्टको लागि। अब यो यस्तो छ क्या, याङ्गोमा के छ भने सुरुमै अब रिक्वेस्ट आउँछ होइन, अनि रिक्वेस्ट आयो भने चाहिँ पैसा देखाउँदैन क्या। अब 10 किलोमिटरभन्दा टाढा छ भने किलोमिटर देखाउँछ, अनि नजिककोमा किलोमिटर पनि देखाउँदैन, पैसा पनि देखाउँदैन क्या। अब तपाईँ ठ्याक्क एक्सेप्ट गर्नुभयो होइन, अनि त्यसलाई फेरि पिकअप गर्न जानुहुन्छ नि, अनि पिकअप गर्न गएर त्यो पेसेन्जरलाई बसालेर तपाईँ राइड स्टार्ट गर्नुहुन्छ होइन, अनि राइड स्टार्ट गरेर 2 किलोमिटर 3 किलोमिटर पुग्नुभयो भने अनि बल्ल तपाईँलाई कति रुपियाँ हो भन्ने कुरा देखाउँछ क्या, फर्स्टमै देखाउँदैन। अब फर्स्टमै किन देखाउँदैन भन्ने लाग्छ होला होइन। फर्स्टमा देखायो भने चाहिँ अब याङ्गोमा एकदम थोरै पैसा देखाउँछ नि त, त्यही भएर राइडरहरू जान मान्दैन भन्ने सोचले उसले पैसा देखाउँदैन क्या सुरुमा। एकदम बाटो छ नि त याङ्गो पनि, अनि अब थोरै पैसामा त को जान्छ त, अब 35 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ देखायो भने मान्छे जाने मन गर्दैन भन्ने सोचले अब उता पिकअप गरेर अब बाइकमा बसालेर लगेर गइहाल्यो भने त अब जति पैसा देखाए पनि उसले त लगिहाल्छ नि त, बाटोमा छोड्दैन नि त। त्यस कारणले चाहिँ 2 किलोमिटर 3 किलोमिटर हिँडेपछि त देखाउँछ, त्योभन्दा अगाडि देखाउँदैन। Thank you so much क्वेसनको लागि, कतिको बुझ्नुभयो। अब नेक्स्ट कमेन्टको लागि के छ, नेक्स्ट कमेन्ट भन त।
अर्को क्वेसन रहेको छ यो बाटो दर्पणजीले क्वेसन गर्नुभएको छ, म धेरै पनि गर्दिनँ, दैनिक रुस 900 बोनस कमाउँछु, जाँगर चलेको बेला चाहिँ 20 टिप गर्छु, के छ तिम्रो भनाइ?
Thank you so much next कमेन्टको लागि। अब तपाईँले दिनमा 900 बोनस थाप्नुहुन्छ भने पनि धेरै राम्रो होइन। अब 900 बोनसै थापिहाल्नुहुन्छ, 900 उता कमाइहाल्नुहुन्छ, 9 दुना 1800 भइहाल्छ होइन। त्यो त अब जाँगर नलागेको दिन पनि भयो होइन। अब जाँगर लागेको दिन त अब 20 टिप भनेको त धेरै हो क्या। अनि अब राम्रो हो, तपाईँले गरिरहेको राम्रो हो। अब कहिलेकाहीँ मान्छेलाई जाँगर चल्दैन होइन, जाँगर चलेको दिन राम्रै गर्नुहुन्छ, त्योभन्दा अझै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु होइन। अनि अरूले हेर्दै हुनुहुन्छ भने पनि अब याङ्गोमा राम्रै छ, राम्रै राइड गर्नु होला भन्न चाहन्छु।